आज यो प्रभु येशूको जन्मदिन मनाउनको निम्ति हाम्रो बेथेल नेपाली चर्च सँगै साथमा रहन आइदिनु भएका आदरणीय अतिथिगणहरूमा म बेथेल नेपाली चर्चको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोस्। अनि त्यस्तै गरेर हाम्रा क्रिस्चियन जनहरूमा प्रभु येशू मसीहको नाममा जय मसीह टक्र्याउँछु, स्वीकारिदिनुहोस्। र म आज यहाँ तपाईँहरूको अगाडि उपस्थित भएको छु, किनकि जब मैले परमेश्वर प्रभु येशूलाई चिने, मेरो जिन्दगीमा धेरै ठुला ठुला परिवर्तनहरू भयो परमेश्वर प्रभु येशूको आशिषले अनि उहाँको अनुग्रहले। र मैले सबै कुराहरू तपाईँहरूको अगाडि बताउने हो भने एउटा किताब बन्न सक्छ। म त्योसँग समय छैन, हामीसँग त्यो समय छैन र तपाईँहरू त्यति लामो समयसम्म सुनिरहन तपाईँहरूलाई पनि दिक्क लाग्छ। तर पनि मेरो जीवनमा घटेका जति पनि घटनाहरू छन् म सारांशमा तपाईँहरूको समक्षमा प्रस्तुत गर्न चाहन्छु। र वास्तवमा हाम्रो क्रिस्चियन संसारमा गवाही भनेको परमेश्वरले हाम्रो जीवनमा के कस्ता कामहरू गर्नुभएको छ त्यसलाई एउटा उदाहरणीय रूपमा अनि जीवित रूपमा प्रस्तुत गर्नुलाई गवाही भनिन्छ। र कतिपय तपाईँहरू यहाँ नन क्रिस्चियन जनहरू हुनुहुन्छ, तपाईँहरूलाई गवाहीको अर्थ के हो, यो किन अगाडि गएर बोलिरहेको छ भन्ने पनि लाग्न सक्छ। त्यस कारणले मैले यसलाई थोरै प्रश्न पार्न चाहेको हुँ। र म अब मेरो जीवनमा परमेश्वरले पार्नुभएको जुन महत्त्वपूर्ण परिवर्तनहरू छ त्यो तपाईँहरू समक्ष साट्ने अनुमति चाहन्छु। र म नेपालको अत्यन्तै विकट जिल्ला सोलुखुम्बु जिल्ला, त्यसमा पनि अत्यन्तै दुर्गम गाउँ काँकु गाविस भन्ने ठाउँ छ। त्यो ठाउँमा एउटा गरिब परिवारमा, किसानको परिवारमा जन्मेको एकजना व्यक्ति। अनि मेरो परिवार अत्यन्तै आर्थिक अवस्था ज्यादै नाजुक थियो। र मैले जब 5 कक्षासम्मको शिक्षा गाउँमा हासिल गरेँ, त्यस पश्चात मैले 6 र 7 कक्षाको शिक्षा हासिल गर्नको लागि मेरो घरबाट 3 घन्टा टाढाको विद्यालयमा मैले जानुपर्ने थियो। अनि एक दिन मेरो बुवाले मलाई विद्यालय भर्ना गर्न जानको निम्ति हामी गयौँ, जाँदै थियौँ। मेरो घरभन्दा थोरै तल एउटा सानो खरे खोला छ। मलाई अहिले पनि त्यो याद आइरहेको छ, ती आवाजहरू गुन्जिरहेको छ। जब हामीले त्यो खरे खोला गाँच्यौँ, मेरो बुबाले भन्नुभयो, बाबु तैँले स्कुल छोड्नुपर्छ, किनकि तैँले स्कुल छोडेनस् भने दाजु दिदीहरू सबैजना बिहे गरेर गइसके र मेरो खेती किसानको काममा सहयोग गर्ने कोही पनि छैन। त्यस कारणले गर्दाखेरि तैँले स्कुल छोडेर मलाई सहयोग गरिस् भने त्यो ठुलो सहायता हुनेछ हाम्रो परिवारको निम्ति। र हामी जस्तो गरिब किसानको छोरो पढेर केही पनि भएको छैन आजसम्म, त्यस कारण तैँले स्कुल छोड्नुपर्छ भन्नुभयो। म त्यो बेलामा 11-12 वर्षको थिएँ। हलो जोत्न खुबै मन पर्थ्यो। सायद म एक्साइटेड हुनुपर्थ्यो होला, एकदम उत्तेजित हुनुपर्थ्यो होला, ओहो मैले गोरु जोत्न पाउने भएँ भनेर। तर मलाई त्यो भएन। मलाई किन हो थाहा छैन, मेबी परमेश्वरले मलाई भनिराख्नु भएको थियो तैँले स्कुल जानुपर्छ, तैँले केही गर्नुपर्छ भनेर। अनि म रोएँ, भक्कानो छोडेर रोएँ, बाबा मलाई म बिन्ती गर्छु, मलाई स्कुल जान दिनुहोस्, कम्तीमा 10 कक्षासम्म मलाई पढ्न दिनुहोस्, किनभने म केही गर्न चाहन्छु। मेरो रोदनले देखेर होला उहाँले केही बोल्न सक्नु भएन। त्यसपछि म स्कुल भर्ना गर्नको लागि गएँ, स्कुल भर्ना गरिदिनु भयो। अनि मैले जब स्कुल जानु पर्थ्यो, स्कुल जाने पहिलो प्राथमिकता हुँदैन थियो त्यहाँ। सबैभन्दा पहिलो प्राथमिकता बिहान 6 बजी उठ्ने अनि जङ्गलमा दाउरा घाँस गर्न जाने, गाई चराउन जाने, अनि त्यस पछाडि बाँकी समय मात्रै स्कुलको लागि। 3 घन्टा हिँडेर जानुपर्ने ठाउँमा बिहान 8 बजी 9 बजीसम्म जङ्गलमा मैले दाउरा काटिरहेको हुने अनि घाँस काटिरहेको हुन्थेँ। त्यो बेलामा जुत्ता पनि थिएन, त्यो बेलामा म त्यतिकै खाली खुट्टा हिँड्थेँ, बिहान कुसारो परेको हुन्थ्यो, अत्यन्तै नाजुक अवस्था थियो। अनि त्यस पछाडि जब घरमा आयो, त्यस पछाडि भात खाएर ओह्रालोमा कुद्नु पर्थ्यो स्कुल जानको निम्ति। त्यसै गरेर मैले दुःख गर्दै 6 र 7 कक्षासम्म अध्ययन पुरा गरेँ। अनि मलाई कहिलेकाहीँ कापी डटपेन किन्ने पैसा हुँदैन थियो मसँग, तर म पढाइमा परमेश्वरको योजना अनुरूप अनि उहाँको आशिषले सायद म तेज थिएँ। अनि मैले प्रत्येक वर्ष म कक्षामा पहिलो हुन्थेँ। त्यो मात्र नभएर हाजिर जवाब, खेलकुद लगायत विभिन्नमा पहिलो, दोस्रो, तेस्रो स्थान जहिले पनि आउने गर्थ्यो। जसले गर्दाखेरि जब वर्षको अन्तिममा परीक्षा हुन्छ मसँग धेरै ठुलो कापी अनि कलमहरूको चाङ हुन्थ्यो। त्यसले मैले वर्षभरि पुर्याउने गर्थेँ। अनि मैले मेरो बुवा आमालाई कहिले पनि मेरो कापी कलम किनिदिनुहोस् भनेर मैले दुःख दिनु पर्दैन थियो। जब मैले 7 कक्षा पास गरेँ, त्यस पछाडि मेरो जिन्दगीमा अत्यन्तै ठुलो चाहिँ निर्णय।
गर्नुपर्ने बेला भएको थियो। मेरो गाउँको नजिकै 3 घन्टा, लगभग 3 घन्टाकै दूरीमा घरबाट एउटा माध्यमिक विद्यालय थियो र जसलाई बासा भनिन्छ। यदि कोही तपाईँ त्यो एरियाबाट हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला। अनि अर्को चाहिँ विद्यालय हाम्रो सदरमुकामको विद्यालय, जस सल्लेरी भनिन्छ हाम्रो सदरमुकामलाई, त्यहाँ जाने चोइस थियो। र बुवा आमाले मलाई सदरमुकाम सल्लेरी पठाउने कुनै पनि उहाँहरूसँग आर्थिक अवस्था थिएन र उहाँहरूले मलाई सिधै रिफ्युज गर्नुहुन्थ्यो त्यहाँ जानको निम्ति। र उहाँहरूले मलाई बासाको हाई स्कुलमा जानको लागि जहिले नि प्रेरित गर्नुहुन्थ्यो। जब 7 कक्षा पास गरेँ, परमेश्वरको अनुग्रहले बुवा आमाले त्यो कुरा सबै बिर्सिनु भएछ। त्यसपछि ल सल्लेरी पढ्न जाने भनेर भन्नुभयो। अनि म एकदम उत्साहित भएँ, म सल्लेरी भन्ने ठाउँमा पढ्नको लागि आएँ। जब मैले त्यहाँ आएँ, त्यहाँ आइसके पछाडि म विद्यालयमा पढ्नको लागि एकदम राम्रो थिएँ। अनि एकजना विदेशी शिक्षक त्यहाँ भेट भयो, उहाँको नाम मार्टिन क्लेल हो। र यदि अब तपाईँ मसँगै कहीँ क्लासमेट हुनुहुन्थ्यो भने मेबी तपाईँहरूले पनि त्यो थाहा पाउन सक्नुहुन्छ, किनभने धेरै लामो समय त्यहाँ उहाँले सेवा गर्नुभयो। अनि मेरो लुगा, मैले जब लुगाहरू लगाएको थिएँ अत्यन्तै झुत्रो फोहोर त अब मैले सफा गरेर लगाउँथेँ, तर पनि एकदमै अब झुत्रो झाम्रो भएको लुगाहरू लगाउने, तर पढाइमा अत्यन्तै तेज। त्यो देखेर उहाँको मनमा अत्यन्तै खुल्दुली भएछ, यो को मान्छे हो, को केटो हो, यसलाई के प्रश्न गर्छु भनेर उहाँले सोध्नुभयो मलाई एक दिन। अनि मैले मेरो सबै बेली विस्तार मैले सुनाएँ, सबै कुरा बताएँ। उहाँको मनमा अत्यन्तै दया जागेर आएछ। अनि उहाँले लगाएका पुराना लुगाहरू मलाई दिन थाल्नुभयो बेला बेलामा। कहिलेकाहीँ उहाँको डेरामा नै बोलाएर मलाई कहिले दाल दिने, कहिले चामलहरू पठाइदिने लगायत उहाँका यताउता उहाँले प्रयोग गरिसकेका लुगाहरू मलाई दिन थाल्नुभयो। अनि म अत्यन्तै हर्षित भएँ, अत्यन्तै खुसी भएँ। मलाई त्यसले धेरै ठुलो मद्दत गर्यो। अनि त्यस पछाडि उहाँ आफ्नो देश बेलायत फर्कनु भयो। अनि उहाँलाई त्यो कुराले साह्रै पोलेछ, साह्रै बदलेछ, किनभने मेरो अवस्था अत्यन्तै दयनीय थियो, नाजुक थियो। अनि त्यस पछाडि उहाँ गएर उहाँले आफ्नो आमासँग कुरा गर्नुभएछ। उहाँको आमा पनि त्यति धेरै धनी मान्छे होइन, तर उहाँले वचन दिनुभएछ, म यो बच्चाको लागि, यो केटाको लागि केही गर्न सक्छु, सबै कुरा गर्छु भनेर म ग्यारेन्टी गर्न सक्दिनँ, तर जहिले सक्छु, मसँग जहिले पैसा हुन्छ म सहयोग गर्छु भन्नुभएछ। त्यस पछाडि उहाँहरूले मलाई उहाँ फर्किँदाखेरि 30 पाउन्ड पठाइदिनु भएछ। र जब उहाँ फर्केर मलाई त्यो 30 पाउन्ड दिनुभयो, त्यो बेलामा 2400 हुन्थ्यो, 80 रुपियाँ थियो एक पाउन्डको। मेरो जिन्दगीमा one of the most happiest moment in my life and I never forget that. र त्यसपछि मेरो जिन्दगीमा काठमाडौँ आउने ढोका खुल्यो, जो एउटा साँचो दिए जस्तो मलाई भयो। मेरो बुवा आमालाई पनि एक किसिमको नयाँ जोस अनि उत्साह बढेछ। 18 वर्षको थिएँ मैले, कहिले त्यो बेलासम्म साइकल देखेको थिएन। अनि काठमाडौँ पढ्न आउने क्रममा जिरी भन्ने ठाउँमा साइकल पहिलोचोटि देखेँ, बसहरू गुडिरहेको देखेँ, रमाइलो लाग्यो, अचम्म लाग्यो। त्यसपछि जब म काठमाडौँमा आएँ उच्च शिक्षाको अध्ययनमा, एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरेको थिएँ। मेरो टिचरहरू सबैजनाले भन्नुहुन्थ्यो तैँले डाक्टर हुनुपर्छ, तर म कुन अवस्थाबाट आएको थिएँ सायद उहाँहरूलाई पनि थाहा थिएन होला, तर मेरो जुन तेज थियो त्यो देखेर उहाँले भन्नुहुन्थ्यो। अनि जब म काठमाडौँमा आएँ धेरै स्ट्रगल गर्नु पर्यो, धेरै स्ट्रगल गर्नु पर्यो। एक ठाउँमा कोठा लिएर बसेको थिएँ जहाँ कि छिपछिप पानी पलायो जस्तो हुन्थ्यो। बिहान 8 बजी उठेर स्कुल जान्थेँ, यहाँको जस्तो स्कुल हुँदैन त्यहाँको सिस्टम। बिहान गएपछि इभन कलेज पनि बिहानदेखि बेलुकासम्म, बेलुका घर फर्केर आउँदाखेरि भोकले मर्नुहुन्थ्यो। अनि बिहान पकाएको भात हुन्थ्यो, आएर भित्र छिर्न साथ कहिलेकाहीँ मैले त्यो भात खाँदै पानी खान्थेँ, कहिलेकाहीँ अड्किन्थ्यो, एकपटक झन्डै मरेँ पनि त्यो भात अड्केर। अनि यस्तो दुःखहरू, धेरै दुःखहरू, धेरै सङ्घर्षहरू गर्दै गएँ। अनि पछाडि आफ्नै परिश्रमबाट परमेश्वरको अनुग्रहले, आशिषले मलाई एक किसिमको मनमा आयो, मैले अमेरिका जाने कहिले पनि सोचेको थिएन। एक किसिमको अचानक मनमा आयो एक दिन मैले अमेरिका ट्राई गर्नुपर्छ भनेर। भिसाको लागि मैले आवेदन दिएँ। मैले त्यो बेलामा म्याथमेटिक्समा ब्याचलर्स डिग्री सकेर मैले आर्ट्समा जियु मा म पढ्नको लागि एमए लेभलको अध्ययन गर्नको लागि तयारी गरिरहेको थिएँ। फर्स्ट इयरमा जोइन गरी पनि सकेको थिएँ। अनि जब मैले भिसाको आवेदन दिएँ त्यो बेलामा मसँग टोफेल स्कोर पनि थिएन। मलाई थाहा छैन किन मलाई त्यो जोस चल्यो, मलाई कसले भन्यो मलाई थाहा छैन। तर अमेरिका पढ्न आउनको लागि यदि तपाईँहरूसँग टोफेल छैन, आइएलटिएस छैन भने त्यो तपाईँको अब त्यो व्यर्थै हुन्छ खास गरेर। यदि त्यो छैन भने तपाईँहरू आउन दिँदैन। तर पनि मैले अप्लाई गरेँ। जब म लाइनमा बसिरहेको थिएँ, भिसा काउन्सिलर एकजना लेडी हुनुहुन्थ्यो र त्यो लेडी यस्तो हुनुहुन्थ्यो, उहाँसँग पऱ्यो भने भिसा पाइँदैन भने अलमोस्ट 100% ग्यारेन्टी। र जब मैले उहाँलाई देखेँ, मैले कहिले सोचेको पनि थिएन, ए त्यही माथि पनि अब त चकनाचुरै भयो सपना भनेर मैले ठानेँ। त्यसपछि जब म उहाँसँग गएँ, मसँग फाइलहरू धेरै ठुलो फाइलहरू थियो, किनभने म त्यो बेलासम्ममा काठमाडौँमा रहँदाखेरि म एक किसिमको राइटरको रूपमा पनि स्थापित भएको थिएँ। मैले धेरै लेखहरू पत्र पत्रिकामा पब्लिस गरेको थिएँ, एउटा किताब पनि मैले लेखिसकेको थिएँ त्यो बेलासम्ममा। र सबै मेरो डकुमेन्टहरू देखेर उहाँ अचम्म मान्नुभएछ। म बोलिरहेँ, म अमेरिका जान चाहन्छु, म चाहिँ सोसियोलोजीमा म डिग्री गर्न चाहन्छु, यो अनि त्यस पछाडि यो समाजको निम्ति म केही गर्न चाहन्छु भनेर मैले उहाँलाई कन्भिन्स गरिरहेको थिएँ। उहाँ केही बोल्नु भएन। 3 मिनटपछि उहाँले एउटा सेतो कार्ड लेखेर दिनुभयो, "Congratulation, you can come to pick up your visa and passport 11:30." म विश्वास गर्न सकिनँ, म केही बोल्न सकिनँ। यो सत्य कुरा भइरहेको छ भन्ने कुरा मलाई लागिरहेको थियो। अनि जब म मेरो घरतर्फ फर्किरहेको थिएँ, डेरातर्फ आइरहेको थिएँ मोटरसाइकलमा चढेर, कसरी मोटरसाइकल चलाएँ त्यो पनि थाहा भएन। कहिले काहीँ ठोकिन लाग्थ्यो त्यो बेला मात्रै झस्किन्थेँ म, काहीँ ठोकिन लाग्थ्यो त्यो बेला मात्रै झस्किन्थेँ, किनभने यो मेरो निम्ति अत्यन्तै एउटा तपाईँको चाहिँ एउटा म्याजिक भएको थियो, नहुने कुरा भएको थियो। टोफेल बिनाको मान्छे, डकुमेन्टहरू त्यस्तो स्ट्रङ पनि थिएन, तर पनि मलाई त्यसरी भिजा दियो। अनि जब यहाँ अमेरिकामा प्रवेश गरेँ, आयो भन्ने ठाउँमा म स्टेटमा म 4 महिना बसिसके पछाडि म न्युयोर्कमा झरेँ। ठुलो सपना देखेर अमेरिकन ड्रिम साट्नको निम्ति यहाँ जब झरेँ, सिकागो हुँदै तपाईँको बसमा, ग्रेहाउन्ड बसमा पोर्ट अथोरिटी, अहिले सम्झिँदा पोर्ट अथोरिटी रहेछ, त्यो ठाउँमा आइपुगेँ। बेलुकीको 8 बजेको थियो। जब म त्यहाँ आएँ, मसँग पैसा $35 थियो। अनि कहाँ जाने, कोही साथीहरू चिनेको थिएन, कसैले भेटेको थिएन, कहीँ जाने ठाउँ थिएन। रात पऱ्यो, चिसो थियो। अनि त्यस पछाडि म एउटा बेन्चमा।